मधुसूदन भट्टराईज्यूलाई नै यो कार्यक्रममा अब बाँकी कुराकानी यो निर्भयको बारेमा केही भनिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो अगाडि भइरहेको, हामीले देखिरहेको, हामीले सुनिरहेको कथा सब्जेक्ट हो यो निर्भय। यसका कलाकारहरू निखिल उप्रेती, गीता ढुङ्गाना, विकास चापागाई, सुजित, हेलो थाहा छैन हरू हुनुहुन्छ होइन। अब सङ्गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि बजारमा अहिले तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ, राम्रै चर्चा पाइरहेको छ। ट्रेलर पनि राम्रो चर्चा जुन एउटा हुनुपर्ने हो त्यो भइरहेको छ। र बाँकी त अब चैत 11 गतेदेखि नेपाल अधिराज्यको विभिन्न सहरहरूमा लगभग 60-55 60वटा सिनेमाघरहरूमा लाग्दैछ यो चलचित्र। अरू त त्यही नै हो।
उत्कृष्ट कथावस्तुमा बनेको चलचित्र हो। यसले समेट्न खोजेको विषय चाहिँ एउटा देशको अहिले राजनीतिक समसामयिक वस्तु, राजनीतिक परिस्थिति लाई उठान गरेको छ। त्यसमा हाम्रो निखिलजीले एउटा देशभक्त प्रहरीको उसमा गर्नुभएछ। यो समस्त एकदम स्ट्रङ कथावस्तुमा बनेको र यसको टिम नै एकदम स्ट्रङ, जति कथावस्तुले मागेको छ त्यो सबै पुरा गरेको छ भन्न चाहन्छु। एकपल्ट दर्शकहरूलाई हलमा गएर हेरिदिनुहोस् भन्न चाहन्छु।
हामीले अलिक तपाईँलाई अलिकति बढी नै कुरायौँ है, अलिकति टाइम त्यस्तै परेको हुनाले। र साथसाथै अब हाम्रो निखिलजी पनि आउँदै हुनुहुन्छ। र फिल्मको कुरा गर्नुपर्दा अब चैत्र 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ अब भन्ने कुरा हामीले अगाडि पहिले भनिसकेका छौँ, डाइरेक्टर साहबले भनिसक्नुभयो, प्रड्युसर साहबले भनिसक्नुभयो। एउटा कमर्सियल मुभीको प्याकेज बनेको छ निर्भय, जो एउटा इमान्दार देशभक्त पुलिस अफिसर र उसको परिवारको कथा हो निर्भय, निडर फ्यामिलीको कथा हो निर्भय। र यसमा माया पनि छ, रोमान्स पनि छ र एक्सन, हरेक चिज, कमेडी, हरेक चिजको एउटा मिश्रणको प्याकेज बनेको छ निर्भय। र अब चैत्र 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र पत्रकार साथीहरू सबैलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, सपोर्ट गरिदिनु, माया गरिदिनु। Thank you so much.
निर्भयको कुरा गर्दाखेरि वास्तवमा भन्यो भने हामीले यो 16-17 महिना अगाडिदेखि नै यसलाई यो स्टोरी छान्दैखेरि यम थापाज्यूले लेख्नु भएको स्टोरी हो, हामीले पनि हेर्न गएका थियौँ। त्यतिखेर यो स्टोरी हेर्दैखेरि नै हामीलाई पहिलेदेखि नै स्टोरीको जुन कन्टेन्ट र विषयवस्तु छ त्यो धेरै नै हाम्रो राजनीतिक र समसामयिक विषयमा रियालिटी देखिएको छ र यो रियल घटनालाई हाम्रो समाजमा घटेको राजनीतिक घटनाहरू र देशको परिस्थितिलाई धेरै म्याचिङ गरेर उतार्न खोजिएको छ। र कतिपय कुरा त अचम्म के लागेको छ भने हामीले अहिलेसम्म जुन हाम्रो भित्री राजनीतिकमा बाहिरको घटनाहरू चाहिँ हामी देख्छौँ प्रायः जसो, तर भित्री रूपमा कसरी घटिरहेको छ, प्रशासनिक रूपमा कसरी घटिरहेको छ, पोलिटिकल उसमा कसरी बाहिर नआएका कुराहरू जुन छन् त्यो कुरालाई निर्भयले निकाल्न खोजेको छ, बाहिर देखाउन खोजिएको छ। र पक्कै पनि दर्शकहरूले गएर हेर्नुभयो भने देशमा कसरी घटनाक्रमहरू घटिरहेका छन् र के के भइरहेको छ, राजनीतिकमा उथलपुथल किन आइरहेछ, के कारण हो भन्ने कुरो चाहिँ निर्भयमा हेर्दाखेरि पक्कै दर्शकहरूले, आम जनताले पनि थाहा पाउनुहुन्छ निर्भयले त्यो कुरालाई बाहिर निकाल्न खोजेको छ भनेर। र चैत्र 11 गते रिलिज पनि हुँदैछ र हामीले कन्टेन्ट पनि बलियो बनाएका छौँ। कलाकारहरू सबै प्रोफेसनल हुनुहुन्छ, यो जम्बो टिम पनि छ, 52-53जना कलाकारको एउटा टिम छ होइन, थिएटर आर्टिस्ट लगायत हाम्रो निखिल दाई लगायत सम्पूर्ण टिम नै बलियो बनेको छ र कथावस्तुले मागेको जति हामीले पुर्याएका छौँ। पक्कै पनि मन पराइदिनुहुन्छ। ट्रेलरहरू पनि बाहिर आइसकेको छ, गीत पनि राम्रो भएको छ। तर म एउटा कुरा लास्टमा के भन्न चाहन्छु भने प्रायः जसो फिल्महरू खालि अलिकति प्रोमो मात्रै राम्रो होला कि गीत मात्रै राम्रो भइदिएला कि फिल्मको स्टोरी नराम्रो पनि हुन सक्ला भन्ने अन्यल होला। तर म के भन्न चाहन्छु भने हामीले जुन मेहनत यो 60-70 दिनको सुटिङमा गऱ्यौँ त्यो धेरै दर्दनाक हामीले भोगाइहरू भोगेका छौँ काम गर्दाखेरि, मिहिनेत गर्दाखेरि, र त्यो हेरिसकेपछि यो चाहिँ म आफूले काम गरेको हिसाबले म के भन्न चाहन्छु भने जति ट्रेलर आएको छ मार्केटमा त्योभन्दा 2-3 गुणा माथि उठेर पिक्चर बनेको छ। पक्कै पनि दर्शक दीर्घाले मन पराइदिनुहुन्छ। चैत्र 11 गते रिलिज हुँदैछ, एकचोटि हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
के को आधारमा राख्नु भएको, टाइटल कसरी राख्नु भएको?
निर्भय भनिसकेपछि सबैले थाहा पाइहाल्नुहुन्छ, डर भनेको निडर निर्भय। जुन तपाईँको एउटा क्यारेक्टर मेन पात्र चाहिँ तपाईँको उसलाई धेरै प्रेसर तनावहरू चाहिँ आउँदाखेरि उसले त्यो आफ्नो काम जुन आफ्नो डेस्टिनेसनमा जानको लागि उसलाई जति टर्चर तनावहरू हुन्छ उसले सबै त्यो झेल्दै त्यसलाई पन्छाउँदै पन्छाउँदै त हाम्रो एकभन्दा माथि नै छ, 1 करोडभन्दा अझै रिलिजको टाइम अझै खर्च हुने समय छ नि त, हाम्रो त पब्लिसिटी भइरहेछ, जब कि 11 गतेसम्म त हाम्रो खर्च हुने दिन अझै छ होइन।
यो कभर गर्ने भए
त्यो कारणले ठ्याक्कै एक्ज्याक्टली अझ त्यो 11 गतेपछि मात्रै थाहा हुन्छ। र पनि एक हजुर
रिटर्न गर्न सक्छ, रिटर्न गर्न सक्छ त्यो जुन खर्चलाई।
अहिले राम्रो बनाइएको छ, रिटर्न नहुने भएर किन त्यत्रो लगानी गर्ने थियो रिटर्न। हजुर
टाइम
2 घन्टा फिल्मको 2 घन्टा 23 मिनट छ।
यो कमनली क्वेसन होइन, जस्तो निर्भय चलचित्र हेरिसकेपछि नेपाली दर्शकले के पाउँछ?
फिल्म एउटा इन्टरटेनमेन्ट हो होइन।
मैले निर्वाह गर्नुभएको छु र साथसाथै निखिलजीको श्रीमतीको पनि।
र अब मैले के भन्ने सोधेँ के भन्थेँ, टाइटलबाट नै धेरै कुरा स्पष्ट छ नै, निर्भय। र त्यही व्यक्ति निर्भय हुनसक्छ जो सच्चाइसँग लड्न सक्छ, झुटा व्यक्ति कहिले पनि निर्भय हुन सक्दैन। देशको लागि मरिमेट्ने, जतिसुकै समस्या, आफूभित्रको समस्या, घरको समस्या सबैलाई बिर्सेर देशको लागि कटिबद्ध भएर लाग्ने एउटा प्रहरीको कथा हो यो चलचित्र। र वास्तवमा भन्ने हो भने यतिखेर देशमा यस्तै प्रहरीको अझ पनि खाँचो छ, छन् केही प्रहरीहरू, तर अझ पनि खाँचो छ। त्यो चिज हामीले यो चलचित्र मार्फतबाट देखाउन खोजेका छौँ। समस्या जे जस्तो आए पनि हामीहरूले हाम्रो देश बनाउन सकेदेखि भविष्यका सन्तानहरूलाई त्यही राम्रो सुन्दर देश दिने मात्रै हो भन्ने एउटा लेसन छ यसमा।
अब रिलिजको तयारीमा छ। अब तपाईँ अहिले पनि एउटा के उहाँले एउटा अवसर के खोज्नु भएको छ भने तपाईँको फिल्मको सुटिङको स्थानमा आएर उहाँले फिल्मको प्रेस मिट गरिरहनु भएको छ।
हजुर,
यसरी त पक्कै पनि डेफिनेटली एउटा लाख करोडौँ रुपियाँ खर्च गरेको निर्मातालाई त एउटा घाटा छ तपाईँको फिल्मले, किन तपाईँलाई फिल्म लिँदाखेरि पब्लिसिटीको मुखमा तपाईँले समय दिनुहुन्न हिसाबले। अनि यो चाहिँ के तपाईँलाई के लाग्छ, तपाईँले अब यसरी फिल्म खेलेर चाहिँ तपाईँले आफूले मात्रै कमाउने निर्मातालाई डुबाउने काम चाहिँ के लाग्छ तपाईँले यो बारेमा?
एकदम चिज हेर्दा ठ्याक्कै सही देखे पनि वास्तवमा त्यो अलिकति फरक हुन्छ। कुरा सही हो, उहाँहरूको त्यत्रो इन्भेस्ट, जस्तो म आफै प्रड्युसर हो, मैले पनि प्रड्युस गरिरहेको छु भने प्रड्युसरको लगानी सबभन्दा ठुलो कुरा हुन्छ र कलाकारहरूले सबैले नै उसको लगानीमा मध्यनजर गर्नुपर्ने हुन्छ। हामीहरूको अझ पनि धेरै चिजको रुलहरू बन्न बाँकी नै छ, त्यो पनि मैले कोसिस गर्न खोजेको थिएँ तर त्यो पनि नसकेको हो। जस्तै पिक्चर रिलिजको लागि कलाकारसँग पनि सहकार्य हुन जरुरी हुन्छ, जो लिड क्यारेक्टरहरू जसरी बाहिरतिर गरिन्छ। अब यहाँ के भयो भने मैले जुन चलचित्र जुन टाइममा हामीले यो चलचित्र यो टाइममा सुटिङ गरेर यो टाइममा रिलिज जुन टार्गेट थियो, एउटा चलचित्रले खट्केर त्यो रिलिज हुन नपाएपछि भाजती सबै चलचित्रहरू धकेलिन्छ। यो किङ चलचित्रबाट आएको प्रब्लम हो, नत्र भने किङले आफ्नो टाइममा रिलिज गरेको भए अहिलेको पछाडिको चलचित्रहरूलाई सबैले एउटा ग्याप पाउँथ्यो। मैले 5वटा चलचित्र गरेँ र मलाई गर्न जरुरी थियो, किनभने चलचित्र बाहेक मेरो अर्को कुनै पनि बिजनेस छैन, म कुनै पनि काम जान्दिनँ। यतिखेर म चलचित्रै खान्छु, चलचित्रै सुत्छु, चलचित्रै सोध्छु, चलचित्रै खेल्छु कि मेरो यही एउटा मात्रै हो। र मैले एउटै चलचित्र गर्छु, वर्षभरि गर्छु भन्नको लागि म पनि एउटा किसानको छोरो, तर मैले यो पनि होइन कि म टन्नै पैसा कमाउँछु भने नेपाली चलचित्रले कति पे गर्छ होइन। यहाँ त इस्यु मात्रै बन्ने हो। अब यहाँ बोलियो भोलि अनलाइनमा आउँछ पारिश्रमिकको यो कुरा, यहाँ त हामीलाई भ्यू बढाउनसँग मतलब छ होइन। तर सच्चाइ यो हो, चलचित्र खेलेर सर्भाइभ हुनलाई निकै गाह्रो नै छ कि अझ पनि। त्यो गाह्रोलाई छर्लङ्ग कसैले भन्दैन होइन। एउटा चलचित्र दुईवटा चलचित्र खेलेर केही पनि नै पुग्दैन। अब प्रोड्युसरले कति पे गर्न सक्छ त्यो पनि गर्न सकिरहेको हुँदैन। रहर यति चलचित्र खेल्न मलाई पनि दौडेर यहाँ आएर फेरि अब दौडेर अब यहाँबाट हामी बुटोल जाँदैछौँ होइन, फेरि चलचित्र सुटिङ पनि गर्दैछौँ। हेर्दाखेरि सही कुरा हो, तर समस्या यो पनि हो। यो पनि म क्वेसन तपाईँहरूसँग राख्न सक्छु कि यस्तो अवस्थामा चाहिँ के होला। एउटा हुन्छ फेरि आदर्शको कुरा बहुत मिठो हुन्छ कि होइन। म वर्षमा अक्सर कलाकारहरू चल्न छोडेपछि चाहिँ यो कुराहरू गरिरहेको हुन्छन् कि म अब वर्षमा एउटा मात्रै खेल्छु कि त्यो एउटा पनि आइरहेको हुँदैन अखरमा।
अनि एउटा खेल्ने कुराहरू भइरहेको हुन्छ। तर यतिखेर मैले ज्यादा पनि होइन, ज्यादा मैले सुरुवातीको टाइममा बिचको ग्यापमा केही समस्याहरू थिए, त्यसले गर्दा मलाई केही चलचित्र जरुरी थियो। अब आएर हेल्थको पनि प्रब्लम अलिअलि देखिन थालेछ, किन ज्यादा भागदौड भयो, एक्सन फिल्म एक्सन हिरो बनाइदिएछन् होइन, फुर्काएपछि म पनि फुर्किन्छु, जम्प गरिरहेको हुन्छ। त्यो हिसाबले अब आएर मैले कम गर्न थालिसकेँ। अब म मेकिङमै आउँदैछु होइन, बाहिरी चलचित्रहरू एकदमै कम खेलिन्छ, सोचेर विचार गरेर नै गरिन्छ, किनभने खाली पेटले विचार पनि त्यति राम्रो हुन सक्दो रहेछ। यो वास्तविकता चाहिँ यही नै हो मेरो चाहिँ। देशभक्त मुभी हो, सधैँभरि देशभक्तिको कुरा हुन त यो कुरा मैले पहिला भैरवको टाइममा उठाएको थिएँ, सिमिलर हो एउटा प्रहरीको। सधैँभरि विदेशी देशभक्ति फिल्मको ताली र सिटी हामीले बजाएकै हो हाम्रो देशमा, यो कुरालाई हामी नकार्न सक्दैनौँ। विदेशी झन्डा फहराउँदाखेरि त्यहाँको लडाइँ देखेर हामी ताली बजायौँ, हामीले टिकट पैसा तिरेर हेऱ्यौँ अनि टन्न पैसा हाम्रो देशबाट विदेश लिएर गयौँ, पठाइदियौँ हामी। रेमिटेन्स यताबाट आउँछ, हिन्दी चलचित्र हेरेर यताबाट हामी उता पठाइदिन्छौँ। हामी पनि धेरै चलाक छौँ, स्मार्ट पनि छौँ। त्यसले गर्दाखेरि हामीले नै किन सुरुवात नगर्ने कि हाम्रै देशमा पनि त एक से एक प्रहरीहरू छन् जो साँच्ची नै हिरो छन्, जो लागेको छ कि म सुधार ल्याउँछु भन्ने, त्यस्तै प्रहरीहरूको कथालाई चाहिँ यसमा समेटिएको छ। यो एउटा देशभक्ति मुभी हो। यसले एउटा चिज सिकाउँछ, समस्या कसलाई छैन। महँगीको कुरा उठ्छ, मान्छेले जुलुस गर्छन्, सब चिज गर्छन्, एउटा प्रहरीहरूको जुलुस देखिएको छ अहिलेसम्म महँगीको समस्याले त उनीहरूलाई पनि त झेलेको छ नि, उनीहरूले पनि त्यति नै स्यालेरीमा बाँच्नुपर्ने बाध्यता छ। तर त्यसको भित्र पनि प्रहरीहरू छन्, ती समस्याहरूको बावजुद पनि होइन, देशको लागि नै हामीले गर्नुपर्छ है। प्रयोगहरू गरेकै छौँ, पहिलाको भन्दा फरक छ नै, टेक्निकली त्यसै पनि डिजिटलले नै फरक ल्याइदिएकै छ। एक्सनमा नयाँ दिने कोसिस छ हाम्रो, दर्शकहरूले जुन एक्सनको आश छ त्यो चाहिँ फुलफिल गर्नुहुन्छ, हेरेर इन्टरटेन गर्नुहुन्छ, आशावादी छौँ त्यसमा।
केही छ भनौँ न, वान बाई वान चाहिँ आइरहन्छ होइन, फरक डिफ्रेन्ट टाइपको चाहिँ एक्सनहरू आइरहन्छ। त्यसरी डान्समा चाहिँ तपाईँले आफूलाई किन अलिकति हुन्छ नि,
डान्स राम्रो केही चिजमा पनि छैन, डान्स मात्रै होइन, एक्सनमा अलिकति चम्क्या मात्रै हो त्यो, लाटो देशमा गाँडो तन्देरी भयो, अरू केही पनि होइन। डान्स पनि पहिलाको भन्दा ग्रेजुअली मैले अलिकति चाहिँ सुधार गरिरहेको छु भनिएको छ है अरूबाट, किनभने म मेहनत गरिरहेको छु, नाच्ने कोसिस गरिरहेको छु मैले। र किनभने अब मैले पर्फेक्सनको लागि जानै पर्ने हुन्छ, जब कि प्रोफेसनै यही भएपछि मैले त्यसमा लाग्नै पर्ने हुन्छ। सुधार चाहिँ मैले पक्कै नै ल्याउने कोसिस गरेको छु, नदेखिएको एक्सनले ढाकिएको हो त्यो चिजहरू। र म भविष्यमा त्यो कमेन्ट पनि नआउने भन्ने कोसिसमा चाहिँ लागिरहेको छु। म आफैले भन्नुपर्दा म त्यति इन्टेलिजेन्ट मान्छे पनि होइन, म खास त्यस्तो केही पनि होइन, तर एउटा चिज म आफैले आफ्नो बारेमा भन्नुपर्दा म मेहनती चाहिँ हो, किसानको छोरा हो, मेहनत गर्न जानेको छु, हिरो बनाइदिएछ तर त्यहाँ पनि त्यति नै मेहनत चाहिँ गरिरहेको छु। र त्यो मेहनत चाहिँ सबै ठाउँ त्यति नै रङ्गिन हुन्छ भन्न सकिँदैन, हरेक व्यक्तिको एउटा एउटा कमजोरी हुन्छ नै, त्यस्तो त धेरै कमजोरी छ, एउटा कमजोरी तपाईँले थाहा पाउनुभयो डान्समा।
जस्तो अहिले हाम्रो पत्रकार साथीहरूले चाहिँ माहौल हेर्यो भने निखिल दाई आउने भन्ने बित्तिकै एउटा छुट्टै किसिमको भनौँ न यो प्रतीक्षा यति लामो जस्तो कि हाम्रो चाहिँ भर्खरै मात्र होइन, आज रातभरि नै हामी चाहिँ पत्रकार महासङ्घको चुनावको बावजुद पनि कोही पनि चाहिँ सबैजना अनिद हुनुहुन्छ साथीहरू, तर पनि तपाईँको लागि प्रतीक्षा गरेर चाहिँ बसिरहनु भएको छ होइन। मैले भन्न खोजेको कुरो भने यति ठुलो स्टारडम हुँदाहुँदै पनि जस्तो फिल्मको भोल्युमलाई चाहिँ बढाउनुभन्दा आफ्नो जस्तो अब बलिउडमा चाहिँ जुन खानहरूले चाहिँ एउटा एउटा वान बाई वान मुभी गर्दै चाहिँ वर्षमा दुई वर्षमा एउटा मुभी निकालेर चाहिँ उनीहरू चाहिँ इस्टाब्लिस भइरहेको छ। जस्तो अहिले पछिल्लो समय नेपाली फिल्मको बिजनेस हेर्ने भने पनि 16 करोड 17 करोड भन्ने कुराहरू आइरहेछ होइन। भन्नाले एउटा मुभीबाट पनि सस्टेन हुन्छ। हामीले क्वालिटीतिर चाहिँ अलिकति
भोको पेट र आधारभूत आवश्यकतामा लडिरहेको मान्छेले क्वालिटी त्यति दिन सक्दैन, त्यो फेरि आदर्शको कुरामा मात्रै बस्छ कि। मैले त स्पष्ट भन्दा मात्र, म फेरि राम्रो यसरी नै जवाब दिन सक्थेँ, त्यसको लागि जवाब धेरै छ नि। मैले त जे सच्चाइ हो त्यही नै भने। म आफै प्रड्युसर हो, म आफै प्रड्युस गरिरहेको छु, रुद्र मेरो आउँदैछ, आगामी पिक्चर प्रड्युस गर्दैछु। जसरी उहाँको पिक्चरको लागि मैले टाइम दिन नसकेँ त मेरो पिक्चरमा पनि मलाई सेम नै हो। जब क्वान्टिटी मुभी आउँछ भने त्यसले इमेजलाई चाहिँ इफेक्ट गर्छ नै। र नेपाली इन्डस्ट्री हो, एउटा पिक्चर खेल्छु वर्षमा भने त्यो पिक्चर चिप्लिदियो भने त सधैँभरि चिप्ला चिप्लै हुन्छ त, त्यो फेरि कभर गर्नलाई अर्को वर्ष थपि बस्नुपर्छ। समय यति द्रुत गतिमा बढेको छ, सर्भाइभ हुन जरुरी छ। हामी बलिउडको हामी ज्यादा प्रभावित छौँ कि भले पिक्चरमा नभए पनि होइन, तर बलिउडले हामीलाई कहाँबाट प्रभाव गर्यो? जस्तै तपाईँले भन्नुभयो शाहरुख खानको कुरा, उनीहरू 100 करोडको मुभी बनाउँछन्, एउटा पिक्चरबाट कति लिन्छन् उनीहरूले होइन, र हामीले कतिमा बनाउँछौँ र कति लिन्छौँ र महँगी कहाँसम्म पुगेको छ, त्यो अप्ठ्यारो छ नै। तर मेरो लागि पनि यो क्वेसन चाहिँ छ, म चाहन्छु कि कम चलचित्र खेल्नु, यदि एटलिस्ट मैले सानो सर्भाइभ, पैसा कमाएर बचाउन नसक्ने, एटलिस्ट राम्रोसँग सर्भाइभ हुन सक्यो भने म चलचित्र एकदमै वर्षमा एउटा खेल्ने मेरो प्लान हो। खास आफै बनाउने, रिसर्च बेसमा बनाउने। तर यतिखेर मैले नसकेको नै हो, सक्ने छन्, जस्तै अरू अरूले सक्छन् जो अलरेडी उनीहरूको चाहिँ ब्याकबोन स्ट्रङ छ होइन, राम्रो फ्यामिली, धनी फ्यामिलीबाट हुनुहुन्छ भने उहाँहरूले सक्नुहुन्छ, म त्यताबाट होइन।
अर्को एउटा क्वेसन चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ सोसल साइट्सहरूमा चाहिँ बढी नै एक्टिभ हामीले देख्छौँ होइन। यद्यपि निखिल उप्रेती चाहिँ सोसल साइट्समा चाहिँ भनौँ न चाहिँ इन्भल्भ नभएको कुराहरू हामीले समाचारहरू पनि आउँछ केन्द्रबाट होइन। यहाँले अस्ति केही समय अगाडि होइन जस्तो आफ्नो नामबाट चाहिँ फेसबुक अकाउन्टहरू खोलेको हुनाले चाहिँ मानहानीको मुद्दा समथिङ यस्तो खालको कुराहरू आइरहेको थियो। वास्तवमा निखिल उप्रेती चाहिँ सोसल साइटमा किन आउन नचाहेको?
गर्दाखेरि पनि म्यासेजहरू त्यति गर्न म सक्दिनँ, म सिधै फोनमै कुरा गर्न चाहन्छु कि कुरा नै होस्। र मेरो सोचमा मलाई दुनियाँमा यति ठुलो सर्कल बनाउनु नै छैन। अहिले यतिजना व्यक्तिले मलाई चिन्दियो भने दुनियाँमा सबभन्दा बेसी पपुलर मै सम्झन्छु आफूलाई। जो जति नजिक छन् उनीहरूले मलाई 100% चिनिदियो होइन। र नेटवर्क मात्रै फैलाएर नेचर हो एउटा होइन, त्यो नेटवर्कमा मैले खासै किनभने नसकेको, अब म आउनुपर्ने बाध्य छ होइन। अब म कोसिस गर्दैछु, अब म फेरि बेबी भएर निक्लिँदैछु शिशु क्लास जस्तो गरी कि अब फेसबुकमा आएर यसमा कसरी च्याट गर्ने, के गरी गर्ने अवस्था मेरो त्यो छ। किन मेरो नेचर त्यो छैन। म स्टडी गर्ने मान्छे, एकान्त बसिरहेको छु, एक्लै बस्छु, काम गर्छु होइन। मेरो फुर्सद हुने साथै मेरो टास्क नै यति छ, मैले लाइफलाई नै सोचेको छु कि जीवन सिर्फ सिक्नको लागि मात्रै हो, गफको लागि त होइन होइन। त्यही पनि गफ त दिन्छु म अलिअलि होइन, सिक्नकै लागि हो। अब फुर्सद भयो गिटार सिक्न थाल्छु, त्यस पछाडि अरू सिक्ने चाहना छ, त्यो सबै चिजहरूको लागि मैले टाइम निकाल्दा त्यसको लागि टाइम नभएको खास।
फ्युचरमा चाहिँ जस्तो नेपाली मुभी इन्डस्ट्रीमा आफ्नो चाहिँ कतिको सिक्योर चाहिँ देख्नुहुन्छ तपाईँले?
सिक्योर त कसरी सिक्योर एउटा विचार मात्रै हो। एक घन्टा पछाडिको अवस्था हामीलाई थाहा छैन, एक मिनट पछाडिको अवस्था हामीलाई थाहा छैन। सिक्योर के छ? सिक्योर आफूले आफूले आफ्नो क्यालकुलेसनले भन्ने हो म सिक्योर छु भनेर। सिक्योर यो धरतीमा कुनै पनि चिज हुनै सक्दैन, सबै परिवर्तनवाला चिजहरू। तपाईँको अहिलेको विचार 2 घन्टा पछाडि विचारै चेन्ज हुन्छ, म त्यतिखेर यो सोचिरहेको थिएँ तर होइन रहेछ भन्ने, सबै चेन्ज हुन्छ समय अनुसारमा। सिक्योर भन्ने काहीँ कुनै पनि फिल्डमा छैन, न बिजनेसमा छ। देखिया छ बिजनेसम्यान बिलियनियरहरू एकैचोटि सडकमा आएको पनि थाहा छ घटना होइन। विद्वान भनेर मानिएको व्यक्ति सानो केसले भ्रष्ट भनेर सबले छिची थुथु गर्दै पनि छन्। पढ्दै नपढेको व्यक्तिलाई वाह यति त सोच्या नै थिएन यस्तो छ भने, यो सबै यस्तै हो। हामी सिक्योर केही चिजमा पनि छैन भने म यो चलचित्रबाट कहाँबाट सिक्योर हो? हाम्रो इन्डस्ट्री अझै स्ट्रङ हुन बाँकी नै छ, धेरै रुल्सहरू बाँकी नै छ। म चाहिँ त्यतातिर पनि ध्यान दिँदैछु। ट्रान्सपरेन्ट कुरा गर्ने हो, जे हो सबै भनिदिनु, हेडेकै छैन, किन हेडेक छैन होइन? उसँग अलग्गै इमेज, उसँग अलग्गै इमेज, उसँग अलग्गै इमेज बनायो भने त्यो इमेज मेन्टेन गर्नमै दिन बित्छ। व्यक्ति अनुसारको एउटा इमेज लिएर कहाँ हिँड्ने? जे हो नामको भनिदियो, जे छ।